मुर्दाबाद मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
गिरफ्तारीमा पर्नुभयो त
भ्रष्टहरूको दिनको अन्त्य सुरु भएको छ, भ्रष्टाचारी मुर्दाबाद। यो आन्दोलन हो, देशभरि भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु।
यहाँ ज्ञानेन्द्र शाही लगायतले चाहिँ ब्यानर राखेको छ भने प्रहरीले खोज्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर प्रहरीले खोज्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यातिसकेको छ ब्यानर यहाँ देख्न सकिन्छ। यहाँ राप्रपा
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकालौँ। भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ।
के भन्नुहुन्छ यसलाई?
अब भ्रष्टहरू डराएका छन्।
देश आएर
यही राख्ने हो कि लाने हो के हो?
अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु।
के गर्ने हो?
राजेन्द्र लिङदेन, अध्यक्ष राजेन्द्र लिङदेनलाई पनि पक्राउ गिरफ्तारी गरिसकेको छ।
मुर्दाबाद मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
गिरफ्तारीमा पर्नुभयो त
यहाँ ज्ञानेन्द्र शाही लगायतले चाहिँ ब्यानर राखेको छ भने प्रहरीले खोज्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर प्रहरीले खोज्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यातिसकेको छ ब्यानर यहाँ देख्न सकिन्छ। यहाँ राप्रपा
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकालौँ। भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ।
के भन्नुहुन्छ यसलाई?
अब भ्रष्टहरू डराएका छन्।
देश आएर
यही राख्ने हो कि लाने हो के हो?
अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु।
राजेन्द्र लिङदेन, अध्यक्ष राजेन्द्र लिङदेनलाई पनि पक्राउ गिरफ्तारी गरिसकेको छ।
हामी निषेधित क्षेत्रमा प्रदर्शन गरेर हाम्रो मूल कार्यक्रम स्थलमा जान्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको छ कि यो आजको जुन निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम भनेको छ, यो कार्यक्रम कुनै ठुलो नारा जुलुस होइन। पार्टीको जिम्मेवार नेताहरूले निषेधित क्षेत्रमा उभिएर प्रदर्शन गर्ने र त्यसमा मुख्य रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन? कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको। सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले कार्यक्रम सिंहदरबारभित्र प्रहरीहरू आउनु लाई त अन्यथा लिनुपर्ने कुरा छैन, तर अस्वाभाविक अस्वाभाविक रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ हामीले पनि याद गरिराखेका छौँ, तर अब त्यसलाई अहिले धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन।
तरिकाले हो,
स्ट्याटसमा प्रष्टै रूपले हामीले लेखेको छौँ, आजको प्रदर्शन भनेको प्रतीकात्मक रूपमा हो र त्यो शान्तिपूर्ण हुन्छ। कुनै ठुलो नारा जुलुस निषेधित क्षेत्रमा प्रवेश गर्ने होइन कि हामी निश्चित नेतृत्व तहका मानिसहरू निषेधित क्षेत्रमा प्रवेश गर्छौँ र प्रदर्शन गर्छौँ भनेर भनेका थियौँ। र यो अहिले अघि पनि भने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यति यति मात्रै कुरा बोल, यो यो मात्रै बोल्न पाइन्छ, यहाँ यहाँ मात्रै हिँड्न पाइन्छ, यहाँ यहाँ मात्रै प्रदर्शन गर्न पाइन्छ भनेर मानिसको मौलिक हक हकलाई अधिकारलाई जसरी सङ्कुचित बनाउँदै लगिएको छ, मान्छेको मुख थुन्ने प्रयास चाहिँ प्रारम्भ भएको छ, लोकतन्त्र गणतन्त्रको नाममा निरङ्कुशता जसरी लाद्न खोजिएको छ, त्यसको विरुद्ध हामीले आज साङ्केतिक रूपमा मात्रै प्रदर्शनको यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसकारण यो कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ, प्रतीकात्मक हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका हौँ।
अब यही तपाईँले
हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन
ए हाम्रा साथीहरूलाई पक्राउ गर्यो रे है।
के भयो रे
भनेर
दर्शकवृन्द, यतिखेर सिंहदरबार परिसरबाटै राप्रपाका नेताहरू समाइएको कुरा छ।
होइन पाइँदैन भनेका थियौँ। हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू राख्यौँ।
यहाँ तपाईँहरूको अहिले समाइएको छ,
कैलाशहरू लगायतको समातेको छ अरे।